नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। स्रोत व्यवस्थापन गरेर अनुशासित बजेट ल्याउने अर्थमन्त्री पौडेलको भनाई। समृद्धि र विकासको आकांक्षा पूरा गर्ने दिशामा सरकार अग्रसर हुने दावी।
भएको छ, त्यो आकांक्षालाई सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ।
काठमाडौँ उपत्यका सहित देशका धेरै स्थानमा आज मेघगर्जन र चट्याङसहित वर्षा। एक सातादेखि जारी वायु प्रदूषण घट्यो। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा अन्तर्गत आजबाट रथयात्रा हुँदै पाँचथले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानेर जात्रा सुरु गरिने। दोहोरो कर वृद्धिपछि ट्रम्प चिनिया राष्ट्रपति सीसँग छलफलको लागि तयार, दोस्रो मुलुकसँग निष्पक्ष सम्झौता गरिने उल्लेख। र चार देशीय T20I श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित, कुवेत 6 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं अर्थमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अनुशासित ढंगले स्रोत व्यवस्थापन गरेर आगामी वर्ष 2082-83 को बजेट ल्याउने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बिहिबारको बैठकमा उनले स्रोत व्यवस्थापन गर्दै त्यसको परिचालन सही रूपमा नगरे अब अप्ठ्यारोमा पर्ने खतरा रहेको भन्दै अनुशासित बजेट ल्याउने बताएका हुन्। अर्थमन्त्री पौडेलले संविधान निर्माणसँगै जनतामा समृद्धि र विकासको आकांक्षालाई पूरा गर्ने दिशामा सरकार अग्रसर हुने समेत बताए।
स्रोत परिचालन गर्ने र स्रोत सदुपयोग गर्ने ढङ्गले चाहिँ जान सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। त्यस कारणले मुलुकलाई आर्थिक रूपमा अप्ठ्यारोमा जान दिनु हुँदैन। यसलाई ठिक ट्र्याकमा ढङ्गले, ठिक ढङ्गले अगाडि बढाउनुपर्छ। संविधान निर्माणसँगै जनतामा जुन प्रकारको विकासको समृद्धिको आकांक्षा जागृत भएको छ, त्यो आकांक्षालाई सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ।
सांसदहरूको भूमिका विधि निर्माणसँगै विकास निर्माणमा समेत रहने बताउँदै पौडेलले विकास निर्माण र विधि निर्माणलाई समन्वयात्मक हिसाबले अघि बढाउनु पर्नेमा जोड दिए। अर्थ मन्त्रालयका सहसचिव श्यामप्रसाद भण्डारीले बजेटलाई यथार्थपरक बनाउन अर्थ मन्त्रालय लागिरहेको बताए।
फाइनेन्सको रेडिनेस नै छैन। हामीले पहिले बजेटमा पारेपछि अनि अरू कुराहरू खोज्छौँ, त्यो हाम्रो समयमा सम्पन्न हुँदो रहेछ र पुँजीगत खर्च नहुने अथवा कार्यान्वयन हामीले पुरा नसक्नुको कारणमा एउटा मेजर कुरा के छ, पहिले बजेट राखेपछि मात्रै अरू कुराहरू कहाँ कता के हो, त्यसको कति हो इस्टिमेट गर्ने, कति लाग्छ भन्ने कुराहरू पनि हुँदो रहेछ।
धेरै मन्त्रालयहरूले सिलिङ नपुगेको बताउने गरेको भन्दै खर्चको स्थिति कमजोर भए पनि बजेट डिमान्ड उच्च रहेको मन्त्रालयले जनाएको छ। रकमान्तर गर्नका लागि पनि पहिल्यै ठूलो बजेट माग गर्ने प्रवृत्तिले समस्या भएको अर्थले जनाएको छ। समिति सदस्यहरूले अर्थमन्त्रीको कारण प्री बजेट छलफल हुन नसकेको गुनासो गरे।
स्रोत सुनिश्चित नभइकन बजेट चाहिँ हामीले चाहिँ लिएर आयौँ भनेर भन्नुभयो। राजस्वको चाहिँ एकदम चाहिँ महत्त्वकांक्षी योजना लिएर आयौँ भन्नुभयो। उहाँ त हामीले सुनेको त उहाँ लगायतका मान्छे त योभन्दा अगाडिको बजेटमा पनि बजेट निर्माणको चरणमा पनि धेरै चाहिँ लामो छलफल गर्नुभएको छ नि। त्यसो भएको भएर यो संसदप्रति आउने र संसदप्रति आएर झुटो बोल्ने।
सदस्यहरूले ग्रे लिस्टमा पर्नुको जिम्मेवारी सरकारले नलिएको भन्दै आक्रोश समेत व्यक्त गरे। आगामी वर्षको बजेटलाई कार्यान्वयनमुखी बनाउन समिति सदस्यहरूको सुझाव छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाह कुनै पनि हालतमा संवैधानिक राजा बन्न नसक्ने टिप्पणी गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले शाहलाई धोएर जति सफा गरे पनि संवैधानिक राजा बन्न योग्य नरहेको बताएका हुन्। पूर्व राजा शाहले निर्मल निवासमा बसेर उत्पात मचाएको आरोप लगाउँदै महामन्त्री थापाले नारायणहिटीमा भए के गर्लान् भन्दै प्रश्न समेत गरे। महामन्त्री थापाले पूर्व राजा शाहले व्यवसायी दुर्गा प्रसाई र पूर्व पञ्च नवराज सुवेदीलाई ल्याएर उत्पात मचाएको आरोप लगाए। जनताले छानेका प्रतिनिधि देश चलाउन सक्षम रहेकाले समेत उनले दावी गरेका छन्। फरक प्रसंगमा बोल्दै महामन्त्री थापाले पार्टीको महाधिवेशन तोकिएकै समयमा हुने भन्दै कोही पनि अलमलमा नरहन आग्रह गरे। 2083 सालको मङ्सिरभित्र पार्टीको महाधिवेशन भइसक्ने महामन्त्री थापाको भनाइ छ। पार्टीमा नेता बलियो र कार्यकर्ता कमजोर भएको बन्दै गएको कारण असन्तुष्टि रहेको भन्दै संगठन निर्माणमा जुट्न समेत पार्टी कार्यकर्ताहरूलाई आह्वान उनले गरे। सरकारले अपेक्षाकृत रूपमा काम गर्न नसकेको आरोप समेत उनले दोहोर्याए। सरकारले गठन गरेको राजनैतिक संयन्त्रको भनेको कुरा सरकारले टेर्ने नगरेको आशय उनको थियो। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा बिहानैदेखि मेघ गर्जन र चट्याङसहित वर्षा भइरहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा बिहानै हावाहुरी र चट्याङसहित वर्षा भएको हो। आज काठमाडौँमा मध्यम वर्षा हुनेछ। मध्याह्नपछि काठमाडौँमा पुनः वर्षा हुने सम्भावना छ। वर्षा हुने क्रम भोलिसम्म जारी रहने बताइएको छ। यसबाहेक देशका धेरै ठाउँमा पनि पानी परेको छ। कोशीको झापा, सुनसरी र सोलुखुम्बु क्षेत्रमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी कोशी, बागमती, गण्डकी र लुम्बिनीको लमजुङ क्षेत्रमा मेघगर्जनसहित वर्षा भइरहेको छ। महाशाखाका अनुसार केही समय रोकिए पनि आज दिनभर र शुक्रबारसम्म नै वर्षाको सम्भावना रहेको छ। पश्चिम नेपालको तुलनामा मध्य र पूर्वमा बढी पानी परेको महाशाखाले जनाएको छ। आज बिहान मोरङमा सबैभन्दा धेरै पानी परेको छ। पानी परेपछि काठमाडौँ उपत्यकाको प्रदूषण केही घटेको छ, तर अझै पनि अस्वस्थकर अवस्थामै छ। हावाको गुणस्तर मापन सूचक AQI 150 भन्दा माथि गएमा सबैको लागि अस्वस्थ हुनेमा अहिले काठमाडौँको AQI 170 भन्दा माथि छ। अहिलेको वर्षाले प्रदूषण केही घट्न सक्ने मौसमविदले बताएका छन्। वर्षा नहुँदा केही दिन यता काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर उच्च थियो। मनसुनपछि नेपालमा राम्ररी वर्षा हुन सकेको थिएन। जल तथा मौसम विज्ञान विभागको अनुसार यही चैत 9 र 10 गते देशका अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षा भएकामा तत्पश्चात पर्याप्त वर्षा हुन नसकेको हो। सत्य, अहिंसा र ब्रह्मचर्यको सन्देश प्रवाह गर्दै आज महावीर जैनको 2624औं जन्मजयन्ती नेपालमा पनि विभिन्न कार्यक्रमको साथ मनाइँदैछ। विशेष गरी जैन धर्मावलम्बी तथा श्रावकले अहिंसामूलक यो धर्मका प्रवर्तकको स्मरणको साथ यो दिवस मनाउँदैछन्। दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति रामसहाय यादवले पञ्चशील सिद्धान्तका प्रतिपादक महावीरको जीवनले अहिंसा, सत्य, करुणा र समानताको सन्देश दिने बताए।
मानव जीवनका लागि अपरिहार्य पञ्चशील सिद्धान्तका प्रतिपादक भगवान महावीरको जीवनले हामीलाई अहिंसा, सत्य, करुणा र समानताको सन्देश दिन्छ।
उपराष्ट्रपति यादवले दिवसले सामाजिक एकता, धार्मिक सहिष्णुता र सांस्कृतिक मूल्यहरूलाई बलियो बनाउने अवसर प्रदान गर्ने बताए। ईसाई पूर्व 579मा चैत्र शुक्ल त्रयोदशीका दिन राजपरिवारमा जन्मेका महावीर जैन तपस्या गर्न दरबार त्यागेर हिँडेको जैन ग्रन्थमा उल्लेख छ। अहिंसा, सत्य र आफूलाई चाहिने भन्दा बढी संग्रह नगर्ने महावीरको सन्देश हो। अरूलाई दुःख दिनु पनि एक प्रकारको हिंसा भएकाले त्यसो नगर्न उनले शिक्षा दिएका छन्। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा अन्तर्गत आजबाट रथयात्रा सुरु हुँदैछ। आज अपराह्न भक्तपुरको पाँचतले मन्दिर अगाडि राखेर बनाइएको भैरवनाथको रथ तानेर जात्रा सुरु गर्ने परम्परा छ। आज 3 बजेबाट भैरवनाथको रथ तान्न सुरु गरिने गुठी संस्थान भक्तपुरले जनाएको छ। साँझ 5 बजेभित्र गन्तव्य स्थल गहिटीमा पुर्याउने कार्यतालिका छ। प्रत्येक वर्ष नयाँ वर्षको 4 दिन अगाडि भैरवनाथको रथ तानेर बिस्का जात्रा सुरु गरिन्छ।
मानव जीवनका लागि अपरिहार्य पञ्चशील सिद्धान्त।
भक्तपुरको प्रसिद्ध पाँचतले मन्दिर अगाडि राखेर काठै काठले बनाएको 3 तले भैरवनाथको रथलाई डोरीको सहायताले तानेर 8 दिन 9 रातसम्म जात्रा हुने गर्दछ। जात्रा वैशाख 5 गते यही रथ तानेर समापन हुनेछ। प्यागोडा शैलीमा बनाइएको भैरवनाथको रथको दुवैतिर डोरी राखेर तान्ने गरिन्छ।
पहिलो दिन भक्तपुर नगरको ठिक बीच भागमा रहेको पाँचतले मन्दिरमा राखेर बनाइएको रथलाई नगरको तल्लो साइडमा तानेर लैजाने गरिन्छ। जात्रालाई व्यवस्थित र सभ्य रूपमा सम्पन्न गर्न दिउँसो 3 बजेबाट रथ तानेर साँझ 5 बजेभित्र विसर्जन गर्ने योजना बनाइएको छ। वर्षको अन्तिम दिन लोसिङखेलमा 55 हात लामो लिङ्गो उठाउने र वैशाख 1 गते ढाल्ने परम्परा जात्राको अर्को आकर्षण हो। मध्य प्रदेशका जिल्लामा जुड शीतल पर्वको चहल पहल सुरु भएको छ। प्राचीन मिथिला क्षेत्रमा त्यसको लागि सरसामान जुटाउन थालिएको छ। विक्रम सम्वत परम्पराको नयाँ वर्ष प्रारम्भमा जुड शीतल पर्व मनाइने मैथिल परम्परा छ। विभिन्न परिकार खाने र खुवाइने यो पर्वमा खाद्य सामग्रीको जोहोसँगै हिलो धुलो खेलेर रमाइलो गरिन्छ। आउँदो सोमबार र मंगलबार यो पर्व मनाइन्छ। मिथिलामा वैशाख संक्रान्तिका दिनदेखि भोलिपल्टसम्म 2 दिन जुड शीतल पर्व मनाउने चलन छ। संक्रान्तिको पहिलो दिनलाई सतुवाइन र भोलिपल्ट अर्थात् वैशाख 2 गतेलाई जुड शीतल भनिन्छ। पहिलो दिनलाई सतुवाइन भनिए पनि दुवै दिन जुड शीतल पर्वकै दिन मानिन्छन्। पहिलो दिन चना, जौ, मकै, कागुनो, गहुँ, चामल र मुङ सहित 7 थरी खाद्यान्नको सातु तथा माटोको अङ्गरामा सक्खरको सर्बत बनाएर कुल देवतालाई चढाएपछि कुल पुरोहित, ब्राह्मण र साधुहरूलाई दान गरिन्छ। बढ्दो गर्मीमा शीतलता दिने चना, मुङ र जौका परिकार यस पर्वमा विशेष मानिन्छन्। पहिलो दिन सातु र सर्बत दान दिएर यिनै परिकार खाइने विधिलाई मिथिलामा सतुवाइन भन्ने गरिएको हो। यसैगरी दोस्रो दिन वैशाख 2 गते घर परिवारमा आफूभन्दा सानालाई शिरमा जल सिंचित गर्दै आरोग्यता, शीतलता र दीर्घ जीवनको आशीर्वाद दिने चलन रहेको छ। बढ्दो गर्मीबीच मनाइने यो पर्वमा दहीको प्रयोगमा जोड दिइन्छ। जुड शीतल पर्वमा आफ्ना खेतबारीका बोट बिरुवामा पानी सिंचित गरेर कहिले पनि आवश्यक चिस्यानको कमी नहोस् भन्ने कामना पनि यस पर्वमा गर्ने गरिन्छ। नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिमा प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको प्यानल निर्वाचित भएको छ। नेकपा एमाले र नेपाली कंग्रेस निकट कानून व्यवसायको प्यानल लोकतान्त्रिक, प्रगतिशील, पेसागत, राष्ट्रवादी एवं समावेशी कानून व्यवसायी समूहले क्लिन स्वीप गरेको हो। अध्यक्षमा मिश्रले प्रतिद्वन्द्वी नेकपा माओवादी निकट व्यावसायिक कानून व्यवसायी समूहका वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठलाई फराकिलो मतान्तरले पराजित गरेका छन्। यस्तै महासचिवमा मिश्र प्यानलकै केदार प्रसाद कोइराला निर्वाचित भएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी निकट कानून व्यवसायी यज्ञमणि न्यौपानेलाई पराजित गरेका हुन्। मिश्र प्यानलबाट उपाध्यक्षहरूमा कोशीबाट पदम प्रसाद लिम्बू, मधेसबाट अजय शङ्कर झा, बागमतीबाट तेजबहादुर रावल, गण्डकीबाट भूपेन्द्र खनाल, लुम्बिनीबाट कृष्ण प्रसाद पोखरेल, कर्णालीबाट विवश कुमार बस्नेत, सुदूरपश्चिमबाट सिद्धराज ओझा, महिला उपाध्यक्षबाट सरस्वती श्रेष्ठ विजयी भएका छन्। शनिबार सम्पन्न निर्वाचनमा 7,995 मत सकेको थियो। मत परिणाम भने 5 दिनपछि आएको हो। आन्दोलनरत शिक्षक र सरकारबीच आज वार्ता हुने सम्भावना छ। सरकारले पटक पटक आह्वान गरेको वार्तामा बस्न अस्वीकार गर्दै आएको नेपाल शिक्षक महासंघ शिक्षा मन्त्रालयसँग संवाद गर्न तयार भएको हो। मन्त्रालयले शिक्षा विधेयकमा छलफल गर्न भन्दै बुधबार पत्राचार गरेपछि महासंघले आज छलफल गर्ने भएको हो। छलफलमा गए पनि आन्दोलन जारी रहने महासंघले जनाएको छ। शिक्षकहरू 20 चैतदेखि सडक आन्दोलनमा छन् भने सोमबारदेखि देशव्यापी शैक्षिक हडताल घोषणा गरेका छन्। सरकारले 21 र 26 चैतमा विज्ञप्ति मार्फत र 22 चैतमा पत्र लेखेर शिक्षकहरूलाई वार्तामा बोलाएको थियो। तर विगतमा भएका सहमति मन्त्री परिषदबाट अनुमोदन र विद्यालय शिक्षा ऐन जारी गर्ने सुनिश्चितता सहितको प्रतिबद्धता सरकारी निकायबाट आए मात्र वार्तामा बस्ने महासंघले अडान राखेको थियो। महासंघले वार्ता र सहमति गर्ने भन्दा पनि विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने आफ्नो मुख्य माग रहेको जनाएको छ। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समितिको उपसमितिमा दफावार छलफलको चरणमा छ। दफावार छलफल छिटो सकेर आउँदो बर्खे अधिवेशनमा विधेयक पारित गर्ने शिक्षा मन्त्रालयको भनाइ छ। शिक्षकहरू स्थानीय तह मातहत नबस्ने अडानमा रहेकाले समस्या देखिएको छ। यो माग पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने अवस्था छ। अस्थायी शिक्षकलाई स्थायी गर्नुपर्ने, दरबन्दी थप गर्नुपर्ने, बाल विकास शिक्षक र विद्यालय कर्मचारीको दरबन्दी व्यवस्था गर्नुपर्ने माग पूरा गर्न पनि चुनौती देखिएको छ। सम्पूर्ण खोला मापदण्ड खारेजीको माग गर्दै भूमि अधिकार संरक्षण समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। आज काठमाडौँको माइतीघर मण्डलामा भूमि अधिकार संरक्षण समितिको आह्वानमा उपस्थित भई विरोध प्रदर्शन गरिएको हो। विरोध कार्यक्रममा बोल्दै धोबीखोला करिडोर प्रभावित मूल समितिका अध्यक्ष ऋषिराम बस्यालले नदी किनारको 20 मिटर क्षेत्र छोड्नुपर्ने फैसला सर्वोच्च अदालतले मनगढन्ते रूपमा गरेको आरोप लगाए।
ढलको उचित व्यवस्थापन र ग्रिनरी, फिल्टर प्लान्ट ढलहरूको र रिचार्जेबल पोखरी, यी पाँचवटा कुरा राखेर मुद्दा परेको थियो। यो 20 मिटरलाई कहीँ कतै उल्लेख छैन, यो 20 मिटर चाहिन्छ भन्ने कुरा सर्वोच्चले आफ्नो मन गढेन्ते निर्णयमा लिएर आइदिएको हो।
समस्या काठमाडौँ उपत्यकामा मात्रै देखिए पनि नेपालभर लागू भए करोडौं जनता विस्थापित हुने प्रदर्शनमा सहभागीको भनाइ छ। मापदण्डको नाममा सरकारले आतंक मचाएको आरोप समेत समितिले लगाएको छ। प्रदर्शनमा सहभागीहरूले जनतालाई उठीबास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर, झिगु भूमि झिगु अधिकार, जनताको सम्पत्तिको हक कायम गर, ISO 169 लागू गर जस्ता प्लेकार्ड र नारा लगाई विरोध प्रदर्शन गरेका हुन्।
महत्त्वपूर्ण मुद्दा।
पूर्वी सीमा मुख्य काकरभिट्टा नाकाबाट तस्करी बढेको छ। प्रहरीकै मिलेमतोमा काकरभिट्टा स्थित पुरानो मेची पुलबाट चोरी पैठारी हुने गरेको स्थानीयको गुनासो छ। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म काकरभिट्टा र इलाका प्रहरी कार्यालय काकरभिट्टाबाट सादा पोसाकमा खटिएका प्रहरीलाई मासिक रूपमा रकम बुझाएर तस्करी भइरहेको स्थानीयको दावी छ। यसरी सङ्कलन गरिएको रकम गुल्मगढदेखि बाहिनीसम्म पुग्ने सीमा क्षेत्रका उद्योगी व्यवसायीको भनाइरहेको छ। प्रहरीको आर्थिक लेनदेन सहित कारोबारीसँगको साँठगाँठको विषयमा आधा दर्जन उजुरी परे पनि हालसम्म कारवाही नभएको सर्वसाधारणको गुनासो छ। काकरभिट्टाको भान्सा खोला 60 बिघे र मेची डाँडा पुरानो मेची पुलबाट राजमार्ग हुँदै बिर्तामोड, दमक, पथरी, इटहरी र धरानसम्म अवैध सामान प्रहरीकै मिलेमत्तोमा भित्रने गरेको छ। सादा पोसाकबाट खटिएका सशस्त्र र नेपाल प्रहरीकै सेटिङमा मेची नगर 6 स्थित पुरानो मेची पुल माथिबाट र मेचीनगर नगरपालिका 7 सतीघट्टाको गैरी गाउँबाट सिटी रिक्सा, मोटरसाइकल, साइकलमा अहिले पनि ठूलो मात्रामा लत्ता कपडा, खाद्यान्न, किराना, भाँडाकुँडा, जुत्ता चप्पल लगायतका सामान भन्सार छलेर आउने गरेको छ। केही साता अघि मात्र सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा ग्लुम काकरभिट्टा बोर्डर आउटपोस्ट नकलबन्दा इलाका प्रहरी कार्यालय काकरभिट्टा र नकलबन्दा प्रहरी चौकी लगायतको सेटिङमा भित्राएको ठूलो परिमाणको सामान सूचना लिक भएपछि राजस्व अनुसन्धान कार्यालय इटहरीको टोलीको सहयोगमा 2 नम्बर गणले छापा मारेर बरामद गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। विश्वको प्राचीन भाषा संस्कृत व्याकरणको उत्पत्ति भएको ऐतिहासिक पुण्य तपोभूमि पाणिनीलाई विश्व सामु चिनाउन राष्ट्रिय स्तरको पाणिनी तपोभूमि सम्मेलन सञ्चालन गरिएको छ। पाणिनी गाउँपालिका 1 र 2 को सिमानामा रहेको तपोभूमिलाई विश्व सामु चिनाउन सम्मेलन गरिएको हो।
सम्मान्य प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ।
पर्यटक स्थल पाणिनी तपोभूमिलाई विश्वसाम चिनाउनका लागि आज यहाँ पाणिनी सम्मेलन हुँदैछ।
आज र भोलि दुई दिनसम्म सञ्चालन हुने यस पाणिनि सम्मेलनको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। यस सम्मेलनबाट व्याकरणका रचना पाणिनि ऋषि र पाणिनि तपोभूमिलाई विश्वमा चिनाउनका लागि यो सम्मेलनले ठूलो टेवा पुग्ने अपेक्षा गरिएको छ।
पाणिनिको जन्म कहाँ भएको थियो भन्ने पनि तक्षशिला पुर्याइदिए। कहाँको अर्घाखाँची, अर्घाखाँची सुन्दै नसुनेका कतिपय विद्वानहरूले अनुमानका भरमा तक्षशिलातिरै होला भनेर भनेका हुन्। यो लुकेको इतिहास होइन, जाहेर छ, तर हामीले यसलाई उचित महत्त्व दिन सकेनौँ, किनभने यसको अर्थ नै खास हामीले बुझेनौँ। यसको अर्थ बुझ्ने, यसको महत्त्व बुझ्ने र यसलाई उपयुक्त ढङ्गले प्रचार प्रसार गर्ने काम अब हाम्रो काममा छ। यसलाई विकास, यो कुनै आधुनिक सहर बनाउने होइन, यसलाई विकास धार्मिक स्थलकै रूपमा, पर्यटकीय स्थलकै रूपमा।
भगवान शिवको पूजा
यसै स्थानमा पाणिनि ऋषिले हजारौं वर्ष तपस्या गरेर भगवान शिव प्रसन्न भएपछि उहाँकै डमरुको आवाजबाट अयुड रिलिक एओङ ऐऔच भयावरट लण यमगण नम झवय घड दश जबगण दश खफ छ ठ थ चट तप कपय सससर हल गरेका 14 सूत्रको प्रतिपादन पनि गर्नुभएको थियो।
सानो देशका साना हुला, तर हाम्रो इतिहास, हाम्रो संस्कृति विश्वमा सबैभन्दा ठुलो छ। हामी विश्वका सर्वोत्कृष्ट मानिस हौँ, त्यसकारण हाम्रो भाषाले काम गर्छ। यसको संरक्षण प्रधानमन्त्रीले अहिलेको नीतिमा पहिलोचोटि सुरु गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, पाणिनि तपोभूमि, अर्घाखाँची।
चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनको क्रममा घाइते भई उपचारको लागि अस्पताल पुगेका 5 जना अझै अस्पतालमा उपचार गराइरहेका छन्। आकस्मिक शल्यक्रिया भएका मध्ये राष्ट्रिय ट्रमा सेन्टरमा 2 जना, निजामती कर्मचारी अस्पताल, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल र B&B अस्पतालमा एक एक जना रहेका छन्। बाँकी सबै उपचार पश्चात घर फिर्ता भएको सरकारले जनाएको छ। घाइते भएपछि 129 जना मध्ये 5 जना बाहेक सबै उपचारपछि घर फिर्ता भएका हुन्। प्रदर्शनको घाइते मध्ये 59 जनाको सामान्य उपचार, 57 जनाको सामान्य शल्यक्रिया र 13 जनाको आकस्मिक शल्यक्रिया भएको छ। स्वास्थ्य मन्त्रालयले सबै अस्पतालहरूले निशुल्क उपचार व्यवस्थापन गरिरहेको जनाएको छ। अछामको जयगढ बजारमा बुधबार राति भएको आगलागीबाट 7 करोड भन्दा बढीको धनमाल जलेर नष्ट भएको छ। प्रारम्भिक अनुसन्धानबाट 7 करोड 54 लाख बराबरको धनमाल जलेर नष्ट भएको अछामका प्रमुख जिल्ला अधिकारी आनन्द सारूले जानकारी दिएका हुन्। आगलागीबाट 10 कच्ची घर, 15 टिनका टहरा, 2 पक्की घर तथा एक सभाहल जलेर नष्ट भएको छ। यीमध्ये 11 घरमा पसल सञ्चालनमा थिए। स्थानीय पुष्पराज शर्माले सञ्चालन गरेको IME केन्द्रको ग्यास सिलिन्डर विस्फोट हुँदा सल्किएको आगो बजारका अन्य घर पसलमा फैलिएको थियो। पीडितहरू राहतको पर्खाइमा रहेका छन्। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले आगलागी पीडितलाई तत्काल 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। बुधबार बसेको प्रदेश विपद जोखिम न्यूनीकरण तथा नियन्त्रण परिषदको बैठकपछि मुख्यमन्त्री कमल बहादुर शाहले अछाममा आगलागी पीडित परिवार तथा व्यवसायीलाई प्रारम्भिक चरणमा 50 लाख सहयोग गर्ने निर्णय भएको जानकारी दिएका हुन्। मुख्यमन्त्री शाहले जयगढ बजारमा भएको आगलागीबाट प्रभावित एवं पीडितलाई राहत र पुनर्निर्माणको लागि स्थानीय तह, नेपाल सरकार, सङ्घ संस्था र दातृ निकायलाई सहयोगको लागि अपील गरेका छन्। तानसेनमा जारी दोस्रो तानसेन महोत्सव हावाहुरी र वर्षाको कारण प्रभावित भएको छ। बुधबार दिउँसोदेखि वर्षा भएपछि मेला प्रभावित भएको हो।
कार्यक्रममा आफ्नो प्रस्तुति देखाउन आएका स्थानीयदेखि राष्ट्रिय स्तरका कलाकारहरू समेत आफ्नो कला देखाउनबाट वञ्चित भएका छन्। असिनासहित वर्षा भएपछि महोत्सव हेर्न भेला भएका हजारौं बाल बच्चादेखि बुढापाका बीच भागदौड मचिएको थियो। वर्षाको कारण सांस्कृतिक कार्यक्रम स्थगित गरी आज सञ्चालन गर्ने तयारीमा आयोजक थिए, तर बुधबार राति नै ठूलो हावाहुरी र वर्षाको कारण महोत्सव स्थलमा बनाइएका स्टेज, स्टल, प्रवेशद्वार, घेराबार लगायत ढलेका छन्, जसले गर्दा महोत्सव नै अनिश्चित बनेको हो। महोत्सव स्थलमा राखिएका विभिन्न स्टलका सामान समेत हावाले उडाइएको व्यापारीहरूले बताए। हावाहुरीले मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। वर्षा र हावाहुरीको कारण महोत्सव स्थलमा ठूलो क्षति पुगेकाले पुनः नयाँ संरचना निर्माण गरेर मात्र महोत्सव सञ्चालन गरिने पाल्पा व्यापार संघका अध्यक्ष विष्णु बहादुर कार्कीले बताए। उनको अनुसार महोत्सवमा बनाइएका स्टेज, स्टल, प्रवेशद्वारमा क्षति पुगेको र क्षतिको यकिन विवरण सङ्कलन गर्ने काम भइरहेको छ। चैत 22 गतेदेखि सञ्चालन गरिएको महोत्सव वैशाख 3 गतेसम्मको लागि तय भएको थियो। मकवानपुरमा चतरा सडक खण्डको बकैया गाउँपालिका 3 चिसापानी बजारमा बुधबार राति बस दुर्घटना हुँदा 30 जना घाइते भएका छन्। सिन्धुलीबाट हेटौडातर्फ आउँदै गरेको बा प्र 06001 ख 0270 नम्बरको रिजर्भ बस घुम्तीमा एक्कासी पल्टदा बसमा रहेका 30 जना यात्रु घाइते भएका हुन्। बसमा भीमफेदी गाउँपालिका कृषि तथा पशु शाखा भीमफेदीका अगुवा कृषक भ्रमण गएर फर्कँदै थिए। घाइतेहरूलाई प्रहरी र स्थानीयवासीले राति नै उद्धार गरेर 16 जना घाइतेलाई हेटौडाका विभिन्न अस्पतालमा भर्ना गरिएको छ। बाँकी 14 जना घाइतेलाई बकैया स्थित स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। हेटौडा ल्याइएका मध्ये 4 जना घाइतेलाई थप उपचारको निम्ति चितवन लगिएको छ। हेटौडा अस्पताल र हेटौडा स्थित सहकारी अस्पतालमा 8 जना उपचार भइरहेका छन्। 4 जना सामान्य उपचार पश्चात घर फर्किसकेका छन्। बकैया स्थित स्वास्थ्य चौकीमा उपचार गराइरहेका घाइतेहरूको अवस्था पनि सामान्य रहेको छ। बसका चालक फरार रहेको प्रहरीले बताएको छ। दुर्घटनाको कारण भने खुलेको छैन। पर्वतको मोदी इनर्जीले कर्मचारीलाई विभेद गर्ने गरेको गुनासो कर्मचारीहरूले गरेका छन्। तल्लो दर्जामा कार्यरत कर्मचारीहरूले माथिल्लो तहमा कार्यरतबाट अनावश्यक दबाव र मानसिक तनाव खेप्नु परेको गुनासो गरेका हुन्। कर्मचारीलाई आपसी विवाद मिलाउने नाममा कोहीलाई निलम्बन, केहीलाई प्रोत्साहन गरिएको गुनासो कर्मचारीले गरेपछि कम्पनीले छानबिनको आश्वासन दिएको छ।
वादी र प्रतिवादी बीच त दुईटाको आपसी समझदारी भएर आएको विषयवस्तु थियो नि त। त्यसमा अनि एउटालाई निलम्बित गरियो, एउटालाई फेरि गरिएन। अब कानुनमा त दुइटै निलम्बित हुने भन्ने प्रावधान हो त फेरि कानुनमा त।
हामी चाहिँ बोल्नै नहुने, अनि हामी सधैँ निरै भएर काम गर्नुपर्ने, हरेक नियम कानुन हाम्रा लागि हुने।
केही कर्मचारीको लागि मात्रै नियम बनाएर ज्यादती गरिएको कर्मचारीको आरोप छ। 32 जना कर्मचारी कार्यरत विद्युत गृहमा प्रभावित क्षेत्रका बासिन्दाले पनि रोजगारी पाएका छन्। उता 4 किलोमिटर मोदी नै सुकाएर क्यानलमा पानी पठाएपछि घाटमा पनि पानी नछाड्दा समस्या भएको छ। मध्य प्रदेशको सर्लाहीमा शैक्षिक सत्र सुरु हुन केही दिन बाँकी हुँदा पनि पाठ्यपुस्तक पुग्न सकेको छैन। शैक्षिक सत्र सुरु हुन 4 दिन मात्र बाँकी रहँदा अधिकांश विद्यालयमा किताब पुगेको छैन। सर्लाहीका पालिकाहरूले पाठ्यपुस्तक खरिद गर्नको लागि रकम निकासा नगरेको कारण विद्यालयहरूले पाठ्यपुस्तक खरिद गर्न ढिलाइ भएको शिक्षकहरूले बताएका छन्।
अहिले त के भने हाम्रो नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत चाहिँ बाहिर जानुभएछ। उहाँ चाहिँ शिक्षा शाखाले सबै बनाएर राख्नुभएछ, उहाँ आएपछि चाहिँ जान्छ त्यस्तै।
शिक्षा शाखा प्रमुखले पाठ्य सामग्री, पाठ्य पुस्तक, छात्रवृत्ति तथा एनएस र डिजिटल सामग्रीको रकमहरू पनि मैले हिजै टिप्पणी सदर भएको छ। आज त्यो पैसा जाँदैछ।
र हामी कुनै कारणवशले त्यस्तो तपाईँले नपठाउने मनसाय पनि थिएन र हामीले आज त्यो टिप्पणी सदर भएको आजै त्यो पैसा गयो जान्छ।
परीक्षा सकेको कारणले गर्दा, परीक्षाको कारणले गर्दा हाम्रो के भयो त ढिलाइ भयो। नभए अन्य सालको हाम्रो रेकर्ड हेर्नुहुन्छ भने हाम्रो जति चाँडो परीक्षा हुन्छ त्यति चाँडो पैसा निकासा हुन्छ।
विद्यालयको खातामा अनुदान 3 महिना अगावै स्थानान्तरण गर्नुपर्ने व्यवस्था भए पनि सो अनुसार काम हुन नसकेको हो। नयाँ शैक्षिक सत्र प्रारम्भसँगै पाठ्यपुस्तकको वितरण र रकम निकासा नहुँदा समस्या देखिएको भए पनि यसको व्यवस्थापन गर्न पहल भइरहेको इकाइको भनाइ छ।
हामी यो वैशाख पहिलो हप्ता भर्ना अभियान र पाठ्यपुस्तक खरिद लगायतका कुराहरू हुने भएकाले त्यो पहिलो हप्तासम्ममा पाठ्यपुस्तक खरिदका लागि विद्यालयमा पैसा पनि गइसक्ने र खरिद पनि गरिसक्ने गरी पालिकाहरूसँग हामी फलोअप गरिरहेका छौँ। मलाई लाग्छ त्यो अवधिसम्म हामी सम्पन्न गर्न सक्छौँ।
हरिपुरवा, लालबन्दी, बलरा, कबिलासी, ईश्वरपुर, चक्रघट्टा र ब्रह्मपुरी गाउँपालिकाले पाठ्यपुस्तकको किताबको रकम निकासा हुन नसकेको हो। सरकारले सार्वजनिक विद्यालयका कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूको लागि निशुल्क पाठ्यपुस्तक अनुदानको व्यवस्था गरिए पनि समयमा नपुग्ने समस्या वर्षेनी देखिँदै आएको छ। अन्य 14 स्थानीय तहले रकम निकासा गर्न ढिलाइ गरेका छन्। मकवानपुरको मकवानपुर गढी गाउँपालिका 7 स्थित सामरी खोलामा नदीजन्य पदार्थको मापदण्ड विपरीत उत्खनन भइरहेको खुलेको छ। जिल्ला समन्वय समितिको टोलीले अनुगमन गर्दा मापदण्ड विपरीत नदीजन्य सामग्री उत्खनन गरिरहेको पाइएको हो। अनियमितता फेला पारे पनि सम्बन्धित निर्माण कम्पनीलाई कुनै कारवाही नगरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। जिल्ला समन्वय समिति प्रमुख ललित बहादुर घलानको नेतृत्वमा गएको अनुगमन टोलीले ढुङ्गा, गिट्टी तथा बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन मापदण्ड विपरीत काम हुँदा पनि रोक्ने निर्देशन नदिएको हो। जिल्ला समन्वय समिति प्रमुख घलानले भने अनुगमनपछि उत्खनन क्षेत्रको नापजाँच गर्न निर्देशन दिएको र प्रतिवेदनको आधारमा मात्र थप प्रक्रिया अघि बढाइने बताए। मानव बस्तीको 2 किलोमिटर, पक्की पुल तल 1 किलोमिटर तथा माथिबाट 500 मिटरको क्षेत्रमा उत्खनन निषेधित भए पनि उत्खनन भइरहेको उनको भनाइ छ। समन्वय अधिकारी शान्ति विकका अनुसार खोलामा 3 पटक अनुगमन गर्दा समेत ठेकेदार कम्पनीले त्रुटि सच्याएका छैनन्। अनिवार्य रूपमा राख्नुपर्ने सूचना बोर्ड समेत नराखेको पाइएको छ। तोकिएको स्थानभन्दा फरक ठाउँमा उत्खनन गरिएको समेत पाइएको छ। गाउँपालिकाका अनुसार 2081 मङ्सिर 23मा सगरमाथा अमित जेबी नामक निर्माण कम्पनीसँग 1,29,000 घनमिटर उत्खनन गर्नको लागि 4 करोड 5 लाख रुपैयाँमा ठेक्का सम्झौता गरिएको छ। कम्पनीले 1,16,000 घनमिटर उत्खनन गरिसकेको र 13,000 घनमिटर बाँकी रहेको जनाएको छ। तर सम्झौता म्याद सकिएपछि पनि उत्खनन जारी रहेको आशंका गरिएको छ। मनसुन तथा अन्य विपदका घटनाबाट जोगिन र जोगाउनको लागि बुधबार सुर्खेतको गुर्भाकोट नगरपालिका वडा नम्बर 8 सुभाघाटमा संयुक्त अभ्यास गरिएको छ। सशस्त्र प्रहरी सहित अन्य सुरक्षा निकायको सहकार्यमा भेरी नदीबाट अभ्यास गरिएको हो। अभ्यासको क्रममा बाढी पहिरोबाट नदीमा बगेका मानिसको उद्धारदेखि नदीमा बेपत्ता मानिसहरूको खोजी गर्ने सम्मको अभ्यास गरिएको सशस्त्र प्रहरीले जनाएको छ। गुर्भाकोट नगरपालिकाको समेत संलग्नतामा भएको अभ्यास कार्यक्रममा स्थानीयवासीको पनि उल्लेख्य सहभागिता रहेको थियो। केही महिना अघि यही ठाउँको शुभघाट मेलामा सशस्त्र प्रहरीले पुलबाट खसेकी एक युवतीलाई जीवितै उद्धार गरेको थियो। भेरी नदीमाथि भएको अभ्यासले भावी दिनमा आउने विपदलाई सजिलै काम गर्न सहज हुने अपेक्षा गरिएको छ। बाराको कलैया उपमहानगरपालिका 6 स्थित भरत चोकमा नेपाली सेनाको ज्वाला दल गणले निर्माण गरेको पार्क हस्तान्तरण गरेको छ। नेपाली सेनाको ज्वाला दल गणले बुधबार कलैयामा आयोजना गरेको हस्तान्तरण कार्यक्रममा नेपाल अंग्रेज युद्धको प्रतीक स्वरूप निर्माण गरिएको पार्क कलैया उपमहानगरपालिकालाई हस्तान्तरण गरेको हो। कार्यक्रममा प्रितनापति उपरथी कृष्ण बहादुर जीसीले जनता र नेपाली सेना बीचको सहयोग एवं सहकार्यमा थप समधुर बनाउन नेपाली सेनाले स्थानीय जनता र स्थानीय निकायको सहयोगमा नेपाली संस्कृति, परम्परा र इतिहास संरक्षण र संवर्धन गर्दै आएको बताए।
नेपाली सेनाका अन्य स्थानहरूमा पनि हुन्छ। त्यसको एउटै अब्जेक्टिभ, एउटै उद्देश्य भनेको कसरी नेपाली सेना स्थानीयसँग जोडिन सक्छ भन्ने कुराको प्रयत्न मात्रै हो। हामीसँग न्यून बजेट हुँदाहुँदै पनि त्यसबाट कसरी नेपाली सेना स्थानीयसँग जोडिने, हाम्रा इतिहासका कुराहरू अगाडि ल्याएर हुन्छ कि अथवा हाम्रा संस्कृति परम्पराका कुराहरू अगाडि ल्याएर हुन्छ कि, त्यस्ता कुराहरूबाट हामी जोडिन खोज्छौँ।
श्री ज्वालादल गणले 12 12को नामाकरण भएको स्थल बारागढीमा भएको नेपाल अंग्रेज युद्धको प्रतीक स्वरूप पार्क निर्माण गरेको हो। पार्कमा बारागढी युद्धको दौरान स्थानीय जनताले नेपाली सेनासँग हातेमालो गरी सेनालाई गरेको सहयोगको बखान गरिएको शिलालेख सहित 2 जना सिपाहीको प्रतिमा निर्माण गरिएको छ। सेनाबाट प्राप्त आर्थिक स्रोत साधनबाट श्री मध्य पूर्वी पृतना हेडक्वार्टरको निर्देशन तथा श्री नम्बर 28 वाहिनी अड्डाको सुपरिवेक्षणमा नेपाली सेनाको शीघ्र प्रभावी योजना अनुसार श्री ज्वालादल गणले कलैयाको भरतचोकमा सन् 1814 देखि 1816सम्म बारागढीमा भएको नेपाल अंग्रेज युद्धको प्रतीक स्वरूप निर्माण गरेको सेनाले जनाएको छ। कैलालीको वन बेहडामा रहेको सशस्त्र प्रहरीको नेपाल बडी मालिका जवान तालिम शिक्षालयबाट 119 जना प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान दीक्षित भएका छन्। शिक्षालयमा सञ्चालन भएको प्रहरी जवान आधारभूत तालिममा सहभागी प्रशिक्षार्थी दीक्षित भएका हुन्। सशस्त्र प्रहरीको बडी मालिका जवान तालिम शिक्षालयका सशस्त्र प्रहरी उपरीक्षक डम्बर बहादुर विष्टका अनुसार 2 जना प्रशिक्षार्थी बीचमै तालिम छाडेर भागेका छन्। 5 जना स्वास्थ्य समस्याको कारण तालिममा सहभागी हुन नपाएको उनले बताए। तालिममा सहभागी नभएकालाई अब अर्को चरणमा सहभागी गराइने सशस्त्र प्रहरीले जनाएको छ। प्रशिक्षार्थी प्रहरी जवानहरूले 42 हप्ताको तालिम पूरा गरेपछि बुधबार अन्तिम दीक्षान्त कवाच विशेष समारोह आयोजना गरिएको थियो। समारोहमा तालिम अवधिमा उत्कृष्ट बनेका प्रशिक्षार्थीलाई सम्मान समेत गरिएको छ। दीक्षित भएका प्रशिक्षार्थी जवानहरूलाई सशस्त्र प्रहरी जवानको दर्जानी चिन्ह लगाइदिएका थिए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू एट सुखद खबरको। नवलपरासीको गैंडाकोट नगरपालिकाले सशस्त्र प्रहरीलाई विपद व्यवस्थापन सामग्री प्रदान गरेको छ। मनसुनजन्य विपदको जोखिममा रहेको गैंडाकोट नगरपालिकाले सशस्त्र प्रहरी बललाई 5,50,000 बराबरको राफ्टिङ बोट सहितको एक सेट सामग्री भेडाबारी स्थित सशस्त्र प्रहरी बल नम्बर 31 ग्लुम हेडक्वार्टरलाई प्रदान गरेको हो। सशस्त्र प्रहरीसँग गोताखोर सहितका तालिम प्राप्त दक्ष जनशक्ति भएको तर आवश्यक उद्धारको सामग्री नभएको गुनासो आएपछि उद्धार सामग्री प्रदान गरिएको नगरपालिकाले जनाएको छ।
विज्ञहरू, गोताखोरहरू, त्यससँग सम्बन्धित विशेषज्ञहरूको जरुरी पर्छ। त्यो हामी नगरपालिकासँग त्यसको विशेषज्ञता हुँदैन। त्यसकारण सशस्त्र प्रहरी बलसँग त्यो विशेषज्ञता हुने कारण यो विपद व्यवस्थापन गर्नु सबैको जिम्मेवारी हो।
अत्यन्त आवश्यक भएको हिसाबले नै हामीले पटक पटक चाहिँ नगरपालिकासँग अनुरोध गरेर यो आज प्राप्त हुन सफल भएको छ। यो ऱ्याफ्ट बोट नभइकन तालिम प्राप्त जनशक्ति मात्र भएर नदीमा, खोला नदीहरूमा चाहिँ उद्धार गर्न सम्भव हुँदैन।
नगरपालिकाको वन वातावरण तथा विपद व्यवस्थापन समिति मार्फत पालिकाले राफ्टिङ बोट एउटा, लाइफ ज्याकेट 6 थान, हेलमेट 6 थान, प्याडल 6 थान, बोटमा हावा भर्ने ह्यान्ड पम्प र हावा नाप्ने मिटर एक एक थान हस्तान्तरण गरेको हो। गैंडाकोट नगरपालिकामा कालीगण्डकी नदी र नारायणी नदीले वर्षेनी क्षति पुर्याउने गरेको छ। कालीगण्डकी नदीको कटान तथा नारायणीको बाढीले वर्षेनी गैंडाकोटमा ठूलो क्षति पुर्याउँदै आएको छ। अबको पालो एभिन्यू एट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्य हालसम्मकै उच्च भएको छ। सुनको मूल्य एकै दिन तोलामा 5,700 रुपैयाँले बढेको हो। आज छापावाला सुनको मूल्य तोलाको 1,81,100 रुपैयाँ कायम भएको छ। यो हालसम्मकै उच्च मूल्य हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार दर 3 महिनालाई स्थगन गरेपछि यसको असर विश्व सुन बजारमा परेको हो। ट्रम्पले भन्सार दर स्थगन गरेपछि लगानीकर्ताले फेरि सुनलाई नै सुरक्षित देखेर लगानी बढाएकाले भाउ बढेको हो। बुधबार यसअघि छापावाला सुन प्रति तोला 1,75,400 रुपैयाँमा किनबेच भएको थियो। यसअघि यही चैत 21 गते छापावाला सुन प्रति तोला 1,80,300 रुपैयाँको उच्च मूल्यमा सुनको कारोबार भएको थियो। चाँदीको मूल्य पनि तोलामा 65 रुपैयाँले बढेको छ। चाँदी प्रति तोला 1,900 रुपैयाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। बुधबार चाँदी प्रति तोला 1,835 रुपैयाँमा कारोबार भएको थियो। आज अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस $3127 पुगेको छ। सुनको भाउ अझै तलमाथि भइरहने सम्भावना रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। मुलुकमा विदेशी मुद्रा सञ्चित 24 खर्ब 9 अर्ब रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 8 महिनाको वित्तीय विवरण अनुसार असार मसान्तको तुलनामा सञ्चित 18% बढेको हो। अमेरिकी डलरमा भने 13.1% बढेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 17 अर्ब 27 करोड पुगेको छ। चालु आर्थिक वर्षको फागुन महिनासम्ममा 10 खर्ब 51 अर्ब 77 करोड रेमिटान्स भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 9.4% को बढी हो। राष्ट्र ब्याङ्कको प्रतिवेदन अनुसार वैदेशिक रोजगारीको लागि नेपालीको संख्या उल्लेख्य वृद्धि भएको छ। चालु आर्थिक वर्षको फागुन महिनासम्म 3,17,068 नेपालीले अन्तिम श्रम स्वीकृति प्राप्त गरेका छन् भने 2,17,403 नेपालीले पुनः श्रम स्वीकृति लिएका छन्। चालु आर्थिक वर्षको 8 महिनामा 88 अर्ब 98 करोड रुपैयाँ अध्ययनको लागि बाहिरिएको छ। गत फागुनमा औसत मूल्य वृद्धि दर 3.75% कायम भएको पनि राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। सामसङ नेपालले नयाँ वर्ष विक्रम सम्वत 2082 को अवसरमा नयाँ वर्षको सुरुवात कनेक्टेड घर र परिवार अफर ल्याएको छ। सामसङले आफ्नो नवीनतम smart TV, refrigerator, washing machine, air conditioner, microwave लगायतका सामग्रीमा विशेष छुट, उपहार र सजिलो EMI सुविधाको अफर ल्याएको हो। अफरले ग्राहकहरूको परिवारलाई स्मार्ट कनेक्सन भएको घरमा सहज र आधुनिक जीवनशैलीको अनुभव गराउने सामसङको विश्वास छ। स्मार्ट थिङ्स कनेक्सन प्रयोग गरेर सामसङका वाइफाई कनेक्टेड स्मार्ट उपकरणहरू अब मोबाइलबाट सजिलै नियन्त्रण गर्न सकिने पनि कम्पनीले जनाएको छ। ग्राहकको घरमा रहेका सामसङका टिभी, रेफ्रिजरेटर तथा वासिङ मेसिन जस्ता अप्लायन्स सबै एक अर्कासँग कनेक्टेड रहने र जीवनशैली थप सजिलो, व्यवस्थित र आधुनिक बन्ने सामसङको विश्वास रहेको छ। अबको पालो कृषि खबर। लामो समयको खडेरी पछिको वर्षाले किसानलाई राहत महसुस गराएको छ। बुधबारदेखिको वर्षाले पूर्वी र मध्य तराईका किसानलाई राहत दिएको हो। वर्षातको पानीले चैते धानको लागि फाइदा पुगेको छ। पछिल्लो समय तराई मधेसमा गहुँ काट्ने सिजन चलिरहेको छ। चैते धान तथा मकै खेती सिजन सुरु भएको छ। वर्षातको पानीले तरकारी खेती गर्नको लागि सहज भएको पर्साका किसानको भनाइ छ। पर्सामा 47,103 हेक्टरमा धान खेती हुने गर्छ। पहाडी जिल्लामा महिना लामो खडेरीपछि वर्षा हुँदा कृषकहरूले राहत महसुस गरेका छन्। खडेरीले हिउँदे खेती प्रभावित भएपछि निराश बनेका कृषकहरू बुधबार रातिदेखिको वर्षापछि हर्षित भएका हुन्। वर्षा नहुँदा मकै सुक्न थालेका थिए भने कोदो र धानको बिउ उम्रिन सकेका थिएनन्। वर्षा नभएको कारण गहुँ, आलु, जौ, फापर लगायतको खेती फस्टाउन नपाएकोमा अब फस्टाउने अपेक्षा गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
नेपालले 4 देशीय T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा लगातार दोस्रो जित निकालेको छ। हङकङको मिसन रोड क्रिकेट मैदानमा आज बिहान नेपालले कुवेतलाई 6 विकेटले हराएको हो। कुवेतले प्रस्तुत गरेको 186 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालको लागि कुशल भुर्तेलले सर्वाधिक 80 रनको योगदान गरे। यसैगरी आसिफ शेखले 53 र दिपेन्द्र सिंह ऐरीले 31 रन बनाए। कुवेतको लागि यासिन पटेलले 2 तथा मोहम्मद शफिक र कप्तान मोहम्मद अस्लामले समान 1-1 विकेट लिए। टस हारेर ब्याटिङको निम्तो पाएको कुवेतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 185 रन बनाएको थियो। कुवेतको लागि क्विन्टो एन्टोले 41, मित भप्सरले 35, बिलाल ताहिरले 32, रविजा सान्दारुवानले 26, मोहम्मद असलामले अभिजित 17 र उस्मान पटेलले 13 रन बनाए। नेपालको लागि सोमपाल कामीले 3, नन्दन यादवले 2 तथा ललित नारायण राजवंशी र कुशल भुर्तेलले समान 1-1 विकेट लिए। जितसँगै नेपालले 2 खेलबाट 4 अङ्क जोडेको छ। कुवेतको 2 अङ्क छ। पहिलो खेलमा नेपालले कतारलाई पराजित गरेको थियो। नेपाल सुपर लिग एनएसएलमा आज साबिक विजेता ललितपुर सिटी एफसी र एफसी चितवन भिड्दैछन्। खेल साँझ 6 बजे दशरथ रङ्गशालामा हुनेछ। जारी सिजनमा दुवै टोली उत्कृष्ट लयमा रहेका छन्। ललितपुर र चितवन हालसम्म दुईपल्ट भेटेका छन्। पहिलो संस्करणमा यी दुई टोलीले 1-1 गोलको बराबरी खेलेका थिए। दोस्रो संस्करणमा भने चितवनमाथि 3-1 को महत्त्वपूर्ण जित हासिल गरेको थियो। जारी सिजनमा 3 खेलको समाप्तिमा चितवनले 2 जित हात पारेको छ भने एक खेलमा बराबरीमा चित्त बुझाएको छ। तेस्रो स्थानको ललितपुरले पनि आफ्नो अपराजित यात्रा कायम राखेको छ। 3 खेलको समाप्तिमा 1 जित र 2 बराबरी खेलेको ललितपुरको 5 अङ्क छ। अबको पालो खास खास खबर। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शिक्षक आन्दोलनबारे शिक्षक संघका प्रदेश अध्यक्षहरूसँग छलफल गरेका छन्। शिक्षकहरूको माग सम्बोधन गर्ने बारे देउवाले शिक्षक प्रतिनिधिहरूसँग छलफल गरेको र त्यसबारेमा प्रधानमन्त्रीसँग पछि छलफल गर्ने बताइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा विश्व कीर्तिमान बनाएका छन्। हङकङमा चलिरहेको 4 देशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत कुवेतसँगको खेलमा दिपेन्द्रले सबैभन्दा धेरै इनिङ्स बिना डक अर्थात् शून्यमा आउट नहुने कीर्तिमान बनाएका हुन्। नेपाल पत्रकार महासंघले एभिन्युज खबरका दिवंगत पत्रकार सुरेश रजकको निधनप्रति दुःख व्यक्त गर्दै दीप प्रज्वलनसहित श्रद्धाञ्जली व्यक्त गरेको छ। बुधबार साँझ माइतीघर मण्डलामा महासंघले रजकको नाममा दीप प्रज्वलन गरेको हो। मकवानपुरको चतरा सडकखण्डको बकैया गाउँपालिका 3 चिसापानी बजारमा बुधबार राति बस दुर्घटना हुँदा 30 जना घाइते भएका छन्। भीमफेदी गाउँपालिका कृषि तथा पशु शाखा भीमफेदीका अगुवा कृषक चढेको बस सिन्धुलीबाट हेटौडातर्फ आउँदै गरेको बा प्र 06001 ख 0270 नम्बरको रिजर्भ बस घुम्तीमा एक्कासी पल्टेर दुर्घटना भएको हो। हाल नेपालमा न्यून चापीय प्रणाली, स्थानीय वायु र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त वायुको प्रभावले पूर्वदेखि सुदूरपश्चिमसम्मै वर्षा भएको छ। यो क्रम आज र भोलि पनि जारी रहने आकलन छ। आज दिउँसो पनि वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:44 भयो भने सूर्यास्त 6:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।